ल, क्वेसन नम्बर 14मा के भनेको छ भन्दाखेरि consider the following of hypothetical economics। यो कति मार्क्सको आएको छ? 2, 4, 6, 8, 10, 10 मार्क्सको आएको छ। बोर्ड इक्जाममा यस्तै यस्तै टाइपको क्वेसनहरू पनि आउँछ र 15 मार्क्सको क्वेसनहरू पनि आउँछ। हामीले 10, 2, 15 अनि थ्योरी सबै पढ्छौँ अनि अलिकति चाँडो चाँडै पढ्छौँ। यो ढिला हुने भनेको तपाईँहरूको हाम्रो अलिक धेरै ढिला हुने भनेको चाहिँ युनिट 2 अनि त्यसपछि अर्को आउँछ युनिट 4। यो दुईटा युनिट चाहिँ अलि धेरै नै टाइम लाग्छ। यो दुईटा युनिट पढिसक्यो भने, यो दुईटा युनिट पढिसक्यो भने बाँकीको त आफै पनि पढ्न सकिन्छ। अथवा या भनौँ मानिलिउँ युनिट 3को कुरा गर्नु पर्यो, युनिट 4, 5 के अरे तपाईँको 6, 6को पनि होइन 7को कुरा गर्नु पर्यो, 8को कुरा गर्नु पर्यो। यिनीहरू बरु दिनको एकचोटि एकै दिनमा सकिन्छ। तर यो दुईटा युनिट चाहिँ अलि धेरै टाइम लाग्छ। त्यो धेरै टाइम लाग्दै लाग्दै आज पनि युनिट 2 हामी हेर्दैछौँ है त। आज एकाउन्ट सरले क्लास नलिनु भएको भए म युनिट 2 सकाउने विचार गरेको थिएँ। एकाउन्ट सरले क्लास लिइदिनु भयो होइन, शनिबार झन् नलिनु भनेर मैले भनेको थिएँ उहाँलाई। मैले अब होइन विद्यार्थीहरूलाई पढाउनुपर्छ, हिजो नि पढाउनु भयो, पढाउनु पाएन भनेर भन्नुभयो अनि उहाँले लिनु पनि भयो र धेरै क्लासै लिनुभयो क्या फेरि। ल, अब 14 नम्बरमा चाहिँ सोलुसन्स। सबैले कपी कलम अगाडि निकालौँ। हेलो, सुनिरहेको छ नि मेरो कुरा? कपी कलम अगाडि निकालौँ है त। सोलुसन्स यहाँ इयर दिएको रहेछ, output of A, price of A। यस्तो अब सजिलो क्वेसन दिएको छ है, सजिलो सजिलो दिएको छ होइन। आज क्लास 2 our है त। साउन्ड नै आएको छैन सर, म्युट छ हजुरको साउन्ड फुल राम्रो। ओके सर, मेरो आवाज सुनिरहेको छ है? साउन्ड त आएको छ नि अब चाहिँ छ है?
आछ सर।
ल हेरौँ, ठिक छ। 2 our class पढ्ने हो भने 2 आवरै क्लास पढाउँ न, तर बिबिएस फर्स्ट इयरको इक्जाम भएर फर्स्ट इयरलाई पढाउनु पर्ने भएर चाहिँ 2 आवर चाहिँ नभ्याउला है। सकेसम्म कति भ्याउँछ त्यति पढाउँछु। त्यसपछि तपाईँहरूको पनि बोर्ड इक्जामको बेलामा 2-3 घन्टा म पढाउँछु नि है, चिन्ता मान्नु पर्दैन। अहिले फर्स्ट इयरको इक्जाम छ नि त है। ल, के अरे आउटपुट ए को र ए को प्राइस पनि दिएको छ, बीको र बीको प्राइस पनि दिएको छ। यो भनेको मतलब तपाईँ र म हामी दुईजना साथी भयौँ, हामी बिजनेस पार्टनर भयौँ। मैले 2021मा चाहिँ 300वटा सामान बनायो 900 रुपियाँको दरले। तर तपाईँ मभन्दा अलिकति बाठो टाठो होइन, अलिकति बाठो टाठो, मैले 300 बनाउँदाखेरि त तपाईँले त 1000वटा बनाइदियो होइन, तर मैले 300 बनाउँदा 900को दरले बेचेको थिएँ होइन, 900को दरले बेचेको थिएँ, तपाईँले 1000वटा बनाउँदा 80को दरले बेच्यो। थोरै पैसा राखेपछि धेरै बनाउनै पर्यो होइन, थोरै पैसा राखेपछि धेरै बनाउनु पर्यो। तपाईँले चाहिँ के सोच्यो, आउटपुटमा त सरभन्दा म जितै छु नि भनेर सोच्यो होइन। यो कति हुने भयो, कति हुने भयो? 3 तिया 9, 9 2 9, 9 तिया 27, 27, 1 2 3 4, यहाँ 1 2 3 4। ल हेर्नुहोस् त, यहाँ डिफ्रेन्स हेर्नु है। ल हेर्नु, मैले 300वटा बनाएँ, तपाईँले 1000वटा बनाएँ। यस्तो आउटपुट हेर्ने हो भने त मैले धेरै बनाएँ भनेर तपाईँ चाहिँ खुसी भइरहेको थियो। तर हाम्रो टोटल सेल्स रेभिन्यू हेर्ने हो भने तपाईँले चाहिँ 80,000 रुपियाँ कमाउनु भयो, मैले त 2,70,000 रुपियाँ कमाएँ। कसरी त भन्दाखेरि हाम्रो प्राइस डिस्क्रिमिनेसन छ। यसलाई चाहिँ प्राइस डिस्क्रिमिनेसन पनि भन्छ। एउटै प्रडक्ट को प्राइस डिफ्रेन्ट टाइपमा बेचिन्छ भने त्यसलाई प्राइस डिस्क्रिमिनेसन भन्छ। हामीले प्राइस डिस्क्रिमिनेसन चाहिँ मोनोपोलीमा पढ्नुपर्ने हुन्छ। यहाँ जुन चाहिँ माइक्रो इकोनोमिक्समा हुन्छ, यो माक्रोमा हुँदैन। मोनोपोली होइन, कार्टेलिङहरू हामीले पढ्नुपर्ने हुन्छ होइन, त्यसपछि ओलिगोपोलीहरू पढ्नुपर्ने हुन्छ, पर्फेक्ट कम्पिटिसन, यो सबै माइक्रोमा हो। हामी माक्रोको विद्यार्थी हो। अनि 2022मा 350वटा 1000 रुपियाँको प्राइस, म चाहिँ धेरै धेरै प्राइसमा बेच्दैछु, तपाईँ चाहिँ थोरै थोरै प्राइसमा बेच्दै हुनुहुन्छ। सुन्नुहोस् है, कहानी कस्तो रमाइलो छ, कहानी कस्तो रमाइलो छ। नोमिनल जिडिपी निकाल, रियल जिडिपी निकाल, जिडिपी डिफ्लेटर र रेट अफ इन्फ्लेसन, यो चारवटा कुरा निकाल भनेको छ। कति इयरको? 2021 र 22को, 2022 र 23को भनिसकेपछि यो दुईटा इयरको चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। ल पहिला सुरुमा कुरा गरौँ यो नोमिनल जिडिपीको लागि है त। नोमिनल जिडिपी निकाला भनेको थिएँ, यो नोमिनल जिडिपीको लागि मैले कुरा गरेँ। फर एक नम्बरमा लेखौँ फर नोमिनल जिडिपी। ल यस्तो टाइपमा दिएको छ भने, यो टाइपमा चाहिँ हामीलाई क्वेसनहरू दिएको छ भने होइन, 2021को नोमिनल जिडिपी कति हो, 22को नोमिनल जिडिपी कति हो, 23को नोमिनल जिडिपी कति हो, हामी दुवैजनाले मिलेर कति कमायौँ, कति उत्पादन गऱ्यौँ, कति रकमको बेच्यौँ भनेर हेर्नुपर्छ कि नोमिनल जिडिपी है त। ल मैले यहाँ लेखेँ। ल nominal GDP for कतिको लागि त पहिला 2021को लागि गरौँ, 2021को लागि गरौँ।
ल हेरौँ है त, 21को लागि गर्दाखेरि मैले र तपाईँले टोटल कति बेच्यो? मेरो आउटपुटलाई क्यू डिनोट गरेँ, क्युए इन्टु पिए मेरो प्लस हामी दुईजनाले चाहिँ कन्ट्रिब्युट गरेको नोमिनल जिडिपी कति रहेछ? क्युबी इन्टु पिबी गर्नुपर्छ यसरी। हेलो, बुझिरहनु भएको छ नि? छैन भने भन्नु होला है त। अब कति हुन्छ त भन्दाखेरि 300 इन्टु 900 प्लस 1000 इन्टु 80, यो टोटल गर्नुहोस् त कति हुन्छ? हेलो, यो टोटल गरिदिइहाल्नुहोस् त विद्यार्थी। टोटल गर्ने समय म यहाँ अर्को लेख्दै गर्छु है त। नोमिनल जिडिपी, नर्मिनल जस्तो देखेँ है, नोमिनल जिडिपी फर 2022को लागि, 2022को लागि पनि के नै गर्नु पर्यो? QA into price A, QB into price B। यो कति हुन्छ? क्यालकुलेसन गर्नुभयो? हेलो, क्यालकुलेसन गरिदिनु भयो र?
यस सर, गरिम। 3,50,000।
टोटल कति हुने भयो?
3,50,000।
3,50,000 हो। ल, 3,50,000।
हो सर।
ल, माथिको कति भयो त? 3,50,000। यो तलको लागि पनि 350 इन्टु 1000, 350 इन्टु 1000, अनि त्यसपछि 1300 इन्टु 120। हामी दुवैजनाको चाहिँ कति हो भनेर हेर्नु खोजेको, पर्सनल पर्सनल होइन है। 1300 इन्टु 120, 1300 इन्टु 120। नोमिनल जिडिपी भनेको हामीले चाहिँ हामी दुवैजनाले प्रडक्ट गऱ्यौँ, प्रडक्सन गऱ्यौँ, हामीले प्रडक्सन गरेको मार्फत हामीले ग्रस डोमेस्टिक प्रडक्ट हामीले चाहिँ कति प्रडक्टको चाहिँ हामीले उत्पादन गर्यो ताकि हामीले चाहिँ नेसनल इन्कममा देखाउन सकौँ भनेर भन्छ भने त्यसलाई नोमिनल जिडिपी भनेर भनिन्छ। नोमिनल जिडिपी चाहिँ जतिजनाले, यदि यहाँ अर्को साथी पनि थपेको भए त्यो साथीलाई पनि क्युसी इन्टु पिसी भनेर भन्नुहुन्थ्यो। अब त्यो साथी त थपिएन, नथपिसकेपछि यति नै हो है। नथपिसकेपछि के हो त? यति नै भयो। ल, मैले यो मेटिदिएँ यो फर इक्जाम्पलको लागि। यो पनि कति हुन्छ?
5 लाख छ।
कति हुन्छ अरे यो? 5 लाख
6,000।
ल, 5,06,000, 5,06,000। ल, यो पनि QA into PA plus QB into PB। ए मेरो विद्यार्थी, नोमिनल जिडिपी निकाल्नु त्यस्तो हार्ड, ए बुझ्दै नबुझ्ने, मोरीकाटी नबुझ्ने जस्तो केही देखेको छ र? 375। यस्तो क्वेसन आयो, नोमिनल जिडिपी यसरी आयो भने तपाईँहरूले गर्न सकिन्छ होला त? अबको अर्को पालिको क्वेसन यस्तै आयो भने 1700 इन्टु, भन्नुहोस् त, भन्नुहोस् ल, कन्फिडेन्ट भएर भन्नुहोस् त, यस्तो नोमिनल जिडिपी आयो भने मल्टिप्लाई गर्दै प्लस गर्दै, मल्टिप्लाई गर्दै प्लस गर्दै राख्न सकिन्छ होला? लु भन्नु, कति हुन्छ? हेलो।
6,88,000।
6,88,000।
6 लाख
88,000।
6,88,000। ल ल, हाम्रो त के आयो विद्यार्थी? पहिला सुरुमा नोमिनल जिडिपी आयो है, नोमिनल जिडिपी आयो, ठिक छ। नोमिनल जिडिपी आयो एक नम्बरको, होइन? अब रियल जिडिपी पनि निकालिदिउँ, रियल जिडिपी निकालिदिउँ। ल ल, अर्को भनेको क्यालकुलेसन।
तपाईँ 686 लेख्नुभयो।
हजुर?
सर, त्यहाँ 86 होइन, 88 हो।
88।
23को, 2023को 686 लेख्नुभयो।
ए दिपक, तिम्रो त एकदम धेरै भयो है। क्यालकुलेसन अफ, होइन, फर रियल जिडिपी भनिदिउँ न, फर रियल जिडिपी। अब रियल जिडिपीको लागि है, रियल जिडिपीको लागि अघि हामीले नोमिनल जिडिपीको गऱ्यौँ, अब के को लागि गर्दैछौँ विद्यार्थीहरू हामी? अब रियल जिडिपीको लागि। अब मैले तपाईँहरूलाई भन्छु एउटा कुरा, रियल जिडिपी राख्दाखेरि यो प्राइस अफ ए अथवा तपाईँको प्राइस लेख्दाखेरि जहिले पनि के लेख्नु पर्यो त? जहिले पनि बेस इयरको लेख्नुपर्छ है। भन्नेको मतलब यो हो कि प्राइस लेख्दाखेरि मानिलिउँ कि तपाईँले चाहिँ यहाँ 2021को लेख गर्दैछौँ है, रियल जिडिपीको लागि, real GDP for 2021। यसको लागि पनि रियल जिडिपीको नि फर्मुला के हो त भन्दाखेरि QA into PBA PA plus QB into PB नै हो। QA into PA plus QB into PB। अब यसमा क्युए हामीले कति राख्ने त भन्दाखेरि यहाँ हेर्नु, क्युए भनेको 2031को लागि हाम्रो कति हो? 21को लागि 300 हो। क्युए भनेको कति हो? 300 हो। ठिक छ, हेर्नु है, 300 इन्टु 900, 1000 इन्टु 80 गर्नु पर्यो। 300 इन्टु 900, 300 इन्टु 900, 1000 इन्टु 80। यो गर्दा अघिकै जति आउँछ, अघि जति हो त्यति नै आउने भयो, 3,50,000 नै आउने भयो 2021को है, 3,50,000 नै आउने भयो। एउटा यहाँ नोट चाहिँ के लेखौँ भन्दाखेरि, एउटा नोट चाहिँ के लेखौँ भन्दाखेरि तपाईँहरूको लागि ल, एउटा नोट चाहिँ मैले यहाँ के बनाइदिएँ भन्दाखेरि, यदि रियल जिडिपी गर्दै गर्दा प्राइस राख्नु परेमा, प्राइस भनेको यो पिए पिबी हो है, प्राइस राख्नु परेमा, प्राइस भनेको मतलब के हो अरे पिए पिबी, प्राइस राख्न परेमा, राख्नु परेमा जुन इयरको गर्दैछौँ, जुन इयरको गर्दैछौँ त्योभन्दा अगाडिको राख्ने। यो भनेको मतलब यो हो कि प्राइस ए होस्, प्राइस भनेको मतलब पिए होस् अथवा पिबी होस्, रियल जिडिपीमा बेस इयर राख्ने, बेस इयर प्राइस राख्ने। ल, बेस इयर भनेको के हो त यहाँ हेरौँ है। बेस इयर भनेको के हो त भन्दाखेरि 2021 र 22 हेर्ने हो भने 22को लागि 21 बेस इयर हो। बेस भनेको पहिलाको वर्ष होइन। हामी अहिले 2082 र 2083 हेर्ने हो भने बेस भनेको 2082 भयो होइन। मैले अहिले 2083को गर्दैछु भने प्राइस चाहिँ 2082को राख्नु पर्यो, कहाँ त रियल जिडिपीमा। यदि मानिलिउँ 2074 र 2075 हुँदैछ भने हामीले 75को हिसाब रियल जिडिपी 75को निकाल्दैछौँ भने, 75 सालको चाहिँ रियल जिडिपी निकाल्दैछौँ भने प्राइस चाहिँ 74को राख्नु पर्यो। अब मैले 74कै रियल जिडिपी निकाल्दैछौँ भने योभन्दा अगाडि त वर्षै छैन। मानिलिउँ यसैको मैले रियल जिडिपी निकाल्दैछौँ, मानिलिउँ यहाँ हेर्नु, मानिलिउँको कुरै छैन, निकाल्नै पर्छ। 2021कै मैले रियल जिडिपी निकाल्दैछौँ भने यसको के गर्नु पर्यो? रियल जिडिपीको फर्मुला पनि एउटै हो, QA into PA plus real GDP नै यसरी निकाल्ने, क्युबी इन्टु पिबी नै निकाल्ने हो। क्युए भनेको तपाईँको कति हो? मेरो 21को 300 हो र यसको प्राइस चाहिँ के गर्ने, योभन्दा अघिल्लो वर्षको, अघिल्लो वर्ष छ त 20 छ त, यहाँ 2020 छैन, त्यही भएर 900 राखेको हो, त्यही भएर 900 राखेको। क्युबी कति हो? 1000। रियल जिडिपीमा के गर्ने रे प्राइस राख्दा योभन्दा अघिल्लो वर्ष भनेपछि बेस इयर 21को लागि बेस भनेको त 20 होला नि त, 20 त छैन, त्यही भएर राखेको 80। मानिलिउँ मैले अब 2022को लागि रियल जिडिपी निकाल्दैछौँ भने यसको 2022मा मैले कति उत्पादन गरेँ त? 2022मा मैले कति उत्पादन गरेँ मेरो विद्यार्थीहरू? 2022मा 350 उत्पादन गरेँ। यसको प्राइस चाहिँ के राख्ने? बेस इयर भनेपछि यसको प्राइस 1000को ठाउँमा बेस भनेको कुन हो? 2022को लागि अघिल्लो वर्षको प्राइस भनेको बेस भनेको त 21 हो। यतिखेर चाहिँ यहाँ 900 राख्ने। ए मेरो विद्यार्थी, 900 राखेको बुझेको छ नि? जब रियल जिडिपी गर्दैछौँ, जब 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 हामी रियल जिडिपी गर्दैछौँ तब तब प्राइस चाहिँ एक वर्ष अगाडिको राख्ने। किन भन्दाखेरि हामीले रियालिटीमा हेर्ने हो भने हाम्रो ग्रोथ जिडिपी होइन निकाल्दाखेरि अघिल्लो वर्षको प्राइस र अहिलेको प्राइससँग तुलना गरेर हेर्छ भने त्यसलाई रियल जिडिपी भन्ने हो। हो, रियल जिडिपी भनेको क्वान्टिटी होइन। मैले बनायो यो वर्ष 350वटा सामान, तर अघिल्लो प्राइससँग कम्पेयर गरेर हेर्ने हो है। फेरि एकचोटि होइन, दुई चारचोटि भनिदिन्छु, सुन्नु है त, सुन्नु ल। जहिले पनि रियल जिडिपी राख्दाखेरि प्राइस चाहिँ एक वर्ष अगाडिको राख्ने। यहाँ हेर्नु, यो 350 राखेँ भने प्राइस यही 1000 राख्नुपर्ने हो कि होइन? तर मैले 1000 राखेँ त यहाँ एक वर्ष अगाडि भनेको कुन हो? 22को एक वर्ष अगाडि भनेको 21, 900 राखेँ। प्लस यो त ए को भयो, बीको लागि 1300 इन्टु यसको प्राइस कुन राख्नुपर्ने? यो राख्नुपर्ने। तर हामी के गर्दैछौँ? रियल जिडिपी गर्दैछौँ। रियल जिडिपीको प्राइस जहिले पनि कहाँको हुन्छ? बेस इयरको। बेस भनेको कुन हो? माथिल्लो वर्ष हो, 21 हो। 21को प्राइस कति छ त? 80 छ। ठिक छ यहाँसम्म। अब 2023को लागि 23मा मैले कति बनाएँ? 375वटा बनाएँ विद्यार्थीहरू। इन्टु यसको प्राइस त कुन हो? 1200 राख्नुपर्ने। तर हामी रियल जिडिपी गर्दैछौँ भने त्यसको कम्पेयर कोसँग गरिन्छ? एक वर्ष अगाडि भनेपछि 1000 रुपियाँसँग गरिन्छ। प्लस बीको प्रडक्सन कति गर्यो? 1700वटा गर्यो। यसको प्राइस हामीले राख्नुपर्ने त 140, तर रियल जिडिपीमा यसको के हुन्छ त? एक स्टेप माथिको बेस इयरको राखिन्छ भनेपछि यो होइन नि, फेरि 23को लागि बेस भनेको त 22 हो, 22 पछि 23 आउँछ भनेपछि 22 हो, 120 राख्नु पर्यो। यी यसरी गर्नु पर्यो। ठिक छ। ल मैले यहाँ गर्दै जान्छु, म यहाँ गर्दै जान्छु। यी मैले यहाँ 2021को लागि चाहिँ माथिको पैसा छैन, यहाँ हेर्नु त 2021को लागि यो 900 भन्दा माथि त छैन, त्यही भएर 900 लेख्यो। अब for real GDP, real GDP for कतिको लागि त? 2022, for 2022 QA into PA QB into PB हो। 2022मा क्वान्टिटी हामीले कति उत्पादन गरेको? 350 उत्पादन गरेको, 350। मैले यहाँ 350 राखेँ। ए मेरो विद्यार्थी, रियल जिडिपी होइन यो। प्राइस राख्दाखेरि के गर्ने रे? एक स्टेप माथिको राख्ने। यसको त यसको पो एक स्टेप माथि थिएन त, यसको त छ नि एक स्टेप माथि, कति? 900 रुपियाँ छ, 900 रुपियाँ राख्ने है त, 900 रुपियाँ राखिदिएँ। बुझेन भने फेरि पनि एकचोटि यो रेकर्डेड भिडियो छ, अहिले पछि क्लास सकेपछि रेकर्डेड भिडियो आउँदाखेरि एकचोटि फेरि पनि हेरिदिनु होला ल। अनि यहाँ 1300 into 1300 into 1300 into price, real GDP गर्दाखेरि प्राइस एक वर्ष माथिको राख्ने भनेपछि 120को साटोमा कति राख्नु पर्यो त? 80 रुपियाँ राख्नु पर्यो। अरू सबै त सेम हो, अरू सबै त सेम भयो मेरो विद्यार्थीहरू। यो क्यालकुलेसन गर्नु त ए मेरो विद्यार्थीहरू बुझेन?
4,19,000।
ल 4,19,000, 4,19,000। यो चाहिँ दिमागमा राख्नु है, यस्तो खालको क्वेसनहरू इक्जाममा दोहोरिरहेको छ। रियल जिडिपी फर 2023को लागि, त्यो पनि QA into PA plus QB into PB, QB into PB. अब 2023मा चाहिँ के छ भन्दाखेरि 375 इन्टु कति राख्नु पर्यो लु भन मलाई?
375 इन्टु 1000। 1000।
375 इन्टु, पख्नु म सोध्छु है, कसैलाई नै सोध्छु, उहाँले मात्रै भन्नु होला ल। म कसलाई सोध्छु भन्दाखेरि यहाँ सबैभन्दा ट्यालेन्ट अथवा नन ट्यालेन्ट जो भए पनि सबै मेरो विद्यार्थी हो। यहाँ मैले सोधिहालेँ। जेनिसा, हेलो, तपाईँले माइक अन गर्नु मिल्छ होला?
हजुर सर।
लु भन्नुहोस्। अब यहाँ यसको रियल जिडिपीको लागि 375को लागि प्राइस मैले कुन राख्नु पर्यो?
1000 राख्ने।
हो, रियल जिडिपीमा जहिले पनि एक वर्ष माथिको हुन्छ। गुड, ल thank you so much. मैले यहाँ 1000 रुपियाँ राखिदिएँ। प्लस अब क्युबी भनेको त, क्युबी भनेको कुन भयो त तपाईँको भन्दाखेरि 1700 भयो। अब फेरि मैले एकजनालाई सोधेँ है, 1700 into PB, price of B होइन, बी प्रडक्सनको प्राइस। मैले फेरि एकजनालाई सोधेँ, कसलाई भन्दाखेरि नम्रतालाई सोधेँ। हेलो नम्रता, माइक अन गर्नु मिल्छ भने अन गर्नु होला है।
हजुर सर।
लु भन्नुहोस् त, अब मैले प्राइस कति राख्ने? 140 राख्नु पऱ्यो कि 80 राख्नु पऱ्यो?
120।
हो, गुड गुड, ल 120, thank you so much. एक स्टेप माथि है त, 120। ल यो क्यालकुलेसन गरिहाल त, कति आउँछ यो?
5,79,000।
5,79,000, जुन चाहिँ मैले जिन्दगी कमाउन नसक्ने भइहाल्यो है। ल यो रियल जिडिपी निकालेको बुझ्नु छ, बुझ्नुभयो? हेलो, रियल जिडिपी निकालेको सबैले बुझ्नुभयो?
Yes sir.
ल त्यसो हो भने म अझै अगाडि गएँ। बल्ल हामीले के निकाल्यो? नोमिनल जिडिपी निकाल्यो अनि रियल जिडिपी निकाल्यो। अब GDP deflator and rate of inflation निकाल्नु छ। पहिला अब जिडिपी डिफ्लेटर निकालौँ है त। ल जिडिपी डिफ्लेटर निकाल्दै गर्दा जिडिपी डिफ्लेटरको फर्मुला पनि लेखौँ है। जिडिपी डिफ्लेटर निकाल्दै गर्दा के को फर्मुला लेखौँ रे?
जिडिपी डिफ्लेटरको फर्मुला पनि लेखौँ। ल, जिडिपी डिफ्लेटरलाई GDP deflator for GDP deflator भन्नु पऱ्यो नि होइन, for gross domestic product deflator. अब यो डिफ्लेटर भनेको के हो भन्दाखेरि यो हाम्रो नोमिनल जिडिपी र रियल जिडिपी हेर्ने हो भने यो कम्पेयर गर्ने हो भने कतिको प्रतिशतले चाहिँ हाम्रो चेन्ज भएको रहेछ, के भएको रहेछ, यो दुइटालाई हेर्ने हो भने भनेर हेरेको। अब नोमिनल जिडिपी पनि त्यसरी नै निकालेको छ, रियल जिडिपी पनि त्यसरी नै निकालेको छ। अब यो दुइटाको कम्पेरिजनमा चाहिँ कति प्रतिशतले अथवा यो दुईजना कम्पेरिजनमा चाहिँ कति भागले चाहिँ ओगटेको रहेछ, कति रहेछ भनेर हेर्छ भने त्यसलाई जिडिपी डिफ्लेटर भनेर भनिन्छ। अब जिडिपी डिफ्लेटरको फर्मुला पनि लेखौँ र फर्मुला सँगसँगै GDP deflator for 2021 को लागि। ल, जिडिपी डिफ्लेटरको फर्मुलाले के हालौँ त? नोमिनल जिडिपी डिभाइडेड बाई, नबिर्सिनु ल, nominal GDP divided by real GDP. Nominal GDP चाहिँ माथि हुनुपर्छ अनि एक्चुअलमा भएको जिडिपी चाहिँ तल हुनुपर्छ, इन्टु 100 गर्नुपर्छ, पर्सेन्ट होइन है, इन्टु 100 गर्नुपर्छ। रेट निकाल्दा मात्रै पर्सेन्ट होइन भने चाहिँ इन्टु 100, ठिक छ। ल, मैले विद्यार्थी फर्मुला कण्ठ गरिहालौँ त। यो फर्मुला कण्ठ गर्नको लागि एक सेकेन्ड दिएँ मैले, फर्मुला कण्ठ गर्नको लागि एक सेकेन्ड। मेरो विचारमा सबैलाई जिडिपी डिफ्लेटरको फर्मुला याद भयो होला। अर्को एक्स्ट्रा एक सेकेन्ड। मेरो विचारमा मेरो विद्यार्थीहरूलाई जिडिपी डिफ्लेटरको फर्मुला याद भयो होला। फेरि अर्को एक सेकेन्ड। मेरो विचारमा अब चाहिँ अलिकति याद भयो होला। अब लास्ट 2 सेकेन्ड। ल, भनेपछि सबैजना सम्पूर्ण विद्यार्थी जो चाहिँ यहाँ हुनुहुन्छ, रातिभरि पढिरहनु भएको छ, उहाँहरूलाई चाहिँ जिडिपी डिफ्लेटरको फर्मुला याद भयो होला भन्ने मान्यताले म अगाडि बढेँ। भरे गएर जिडिपी डिफ्लेटर भन्दाखेरि चाहिँ नआउने अकमकिने नहोस् है त। ल, नोमिनल जिडिपी 2021मा कति निस्केको? 3,50,000 है। अनि रियल जिडिपी पनि 3,50,000, यो भने चाहिँ 100कै दर रहेछ होइन। 3,50,000, 3,50,000 2021कै हेर्ने है त। 100 गर्दाखेरि यो कति भयो? 100 नै रहेछ। यसो कम्पेयर गर्ने हो भने रियल जिडिपी 2021को 100 रहेछ। त्यसो हो भने जिडिपी डिफ्लेटर फर 2022को लागि चाहिँ कति रहेछ त? त्यही nominal GDP divided by real GDP into 100 गर्ने। ल, 2022मा पनि कति रहेछ?
सर, त्यो 100% होइन, 100 मात्र हो।
पर्सेन्टेज होइन है, 100 मात्र है त। ल, यहाँ 5,06,000 डिभाइडेड बाई 4,19,000, 5,06,000 डिभाइडेड बाई 4,19,000 इन्टु 100, यो कति आउँछ विद्यार्थीहरू? त्यही हो नि होइन, 5,06,000 डिभाइड बाई
120.76।
120
point 7 छ।
120.76।
120.76, 120.76 है त। अनि त्यसपछि अर्को जिडिपी डिफ्लेटर फर 2023को लागि मैले नोमिनल जिडिपी भनेर फर्मुला लेखिबसेन, आइ नै हाल्छ मेरो विद्यार्थीहरू, तपाईँ चाहिँ लेख्नु, म चाहिँ लेखिएन है। नोमिनल जिडिपी तपाईँको 2023मा 6,88,000, यसमा चाहिँ 5,79,000, 6,88,000, अनि अर्को 5,79,000, 5,79,000, 5,79,000। कति आउँछ लु भन्नुहोस्?
118.8।
118.8।
18 पोइन्ट। ल, यति चाहिँ क्यालकुलेटर सबैले युज गर्ने है, अरूले भन्छ अनि चाहिँ लेख्छु म भनेर बस्ने होइन, क्यालकुलेटर सबैले युज गर्ने। बोर्ड इक्जाममा त अर्काले गरिदिँदैन, आफूले गर्नुपर्छ। कहिले कहिले क्यालकुलेसन इरोर आउन सक्छ, त्यो क्यालकुलेसन इरोर नआओस् भनेर आफूले चलाउने हो होइन। अरूले त गरिदिइहाल्छ नि, अरूले त आफ्नो गर्छ, तपाईँको लागि भन्दैन होइन, भनिहाल्यो भने मिस्टेक भन्छ, बरु त्यसको साटो आफूले गर्ने। ल, अहिलेदेखि थिच्न थाल्ने। क्यालकुलेटर छैन भने बरु गजबको पसल मेरो पसलमा छ होइन, म तपाईँहरूलाई यहाँबाट डेलिभरी गरिदिन्छु, त्यही पनि फ्रीमा। क्यालकुलेटर फ्रीमा होइन, फेरि डेलिभरी चाहिँ फ्रीमा भन्नु पर्यो। ल, त्यसपछि अर्को हामीले के गर्नुपर्छ भन्दाखेरि रेट अफ इन्फ्लेसन। ल, rate of inflation, rate of inflation एकदम बेसिकबाट भनेको है, किनभने यस्तै कुराहरू अर्को आयो भने म गरिदिँदिनँ भनेर चाहिँ एकदम बेसिकबाट भनेको, ठिक छ। ल, रेट अफ इन्फ्लेसनको फर्मुला चाहिँ के हो? Change in GDP deflator divide by base year GDP deflator into 100%। लेख्नुहोस् त रेट अफ इन्फ्लेसनको फर्मुला, यसको formula rate of inflation, rate of इन्फ्लेसनको formula भनेको 2021, फर 2021 होइन, फर 2021। यसको लागि change in GDP deflator divided base year GDP, base year GDP deflator into 100%। जहिले पनि के गर्नु पर्यो त? जहिले पनि के गर्नु पर्यो? चेन्ज निकाल्नुपर्छ। ल लु, त्यसो हो भने sir change in GDP deflator भनेको 2021को लागि चेन्ज भनेको 20 हुनु पर्यो नि त चेन्ज हुनलाई त, होइन? यो पनि अघि जस्तै भयो, हेर्नु त, चेन्ज हुनको लागि त 20 हुनु पर्यो नि त। 100 माइनस 2021को अहिलेको र चेन्ज भनेको अघि योभन्दा अगाडि वर्षको चेन्ज गर्नु पर्यो होइन, डिभाइड बाई योभन्दा अगाडिको वर्ष इन्टु 100% गर्दाखेरि आखिरीमा यो जेरै हुन्छ, यो हुँदैन, यो गनिँदैन। त्यही भएर अगाडिको वर्षको रेट निकाल्नका लागि अगाडि 2020 छैन भने, 20 छैन भने यो 21 निकाल्नै परेन। चेन्ज हुनका लागि त बेस इयर हुनु पर्यो, त्यही भएर मैले डाइरेक्ट 2022 भन्थेँ, 2022 भन्थेँ है। ल, change in GDP deflator, GDP डिफ्लेटरको change भनेको 2022मा 120 अनि 21मा चाहिँ 100, 120 minus 120.76 minus 100 divide by base भनेको पहिला सानो वर्षको होइन, इन्टु 100%। यो र यो काट्ने हो भने यहाँबाट 20.76% चाहिँ यहाँबाट देखिने भयो होइन, 20.76% चाहिँ यहाँबाट देखिने भयो। अनि अर्को रेट अफ इन्फ्लेसनको फर्मुला याद होस् है, फेरि भनौँ रेट अफ इन्फ्लेसनको फर्मुला, रेट अफ इन्फ्लेसनको फर्मुला फर 2023को लागि भन्ने हो भने change in GDP deflator divided by base year GDP deflator. Formula याद होस् ल, base year GDP deflator into rate भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ 100%। अब यसको चेन्ज निकाल्नका लागि 2023 र 22को कम्पेयर गर्नु पऱ्यो नि। 2023मा 118 माइनस 120, 118.8, 118.86 माइनस 120.76, 120.76 डिभाइड बाई बेस भनेको त्यही 120.76 हो इन्टु 100%। ल, यतिखेर चाहिँ माइनसमा गएको रहेछ, कति कति आउँछ लु भन। हेलो, 118.86 अनि माइनस 120.676 कति आउँछ?
1.6।
माइनसमा 1.6%। ल, यो चाहिँ यतिखेर चाहिँ के भएको रहेछ त? पर्सेन्टेज इन्फ्लेसन 2023मा चाहिँ के भएको रहेछ त? घटेको रहेछ पहिलाको भन्दाखेरि। ल, यति गऱ्यो भने चाहिँ तपाईँको ए नम्बरको सकिन्छ, एक नम्बरको सकिन्छ। भनेपछि अब 2 मार्क्सको लागि बाँकी छ है। यहाँ हेर्नु त, 2 2 2 2 2 8 मार्क्सको लागि भयो। अब 2 मार्क्सको लागि बाँकी छ। Why real GDP is better measurement welfare than nominal GDP? Nominal GDP भन्दा रियल जिडिपी किन चाहिँ बेटर छ, किन छैन त? एक वर्ष अघिल्लोको चाहिँ पैसा मापन गर्छ यसले त। बेस इयर र अहिले इयरको करेन्ट इयरको प्रडक्सन र बेस इयरको प्राइससँग तुलना गर्छ यसले, त्यही भएर त बेटर छ। त्यही अनुसारले लेखिदिनु पर्यो है त। ल, दुई नम्बरमा real GDP is better measurement of Measurement of welfare than के के भनेछ क्वेसनले? Nominal GDP. किन त भन्दाखेरि because लेख, because real GDP includes change in price. Price change भएर आउँछ नि त यसमा त, त्यही भएर पो त होइन। अन इन्फ्लेसन, इन्फ्लेसन चेन्ज भए अनुसारको प्राइस पनि चेन्ज भयो हुन्छ होइन। नोमिनल जिडिपीमा त तपाईँको इन्फ्लेसन चाहिँ बढे बढे प्राइस चाहिँ चेन्ज नहुने भयो नि के काम होइन। Whereas nominal GDP do not change its price हैन। नोमिनल जिडिपी चाहिँ प्राइस लेभल अन इन्फ्लेसन भनौँ, प्राइस लेभल अन इन्फ्लेसन। ल यसमा चाहिँ नोमिनल जिडिपीमा चाहिँ चेन्ज हुँदैन भनेर भन्नु, रियल जिडिपीमा चाहिँ चेन्ज हुन्छ भनेर भन्नु है। नोमिनल जिडिपीमा चेन्ज हुँदैन तर रियल जिडिपीमा चाहिँ चेन्ज हुन्छ भनेर भन्नु है मेरो बिबिए सेकेन्ड इयरको स्टुडेन्टहरू। ल ल यो नबुझ्ने कोही छ भने मलाई एकचोटि सम्पर्क गर्नु त। टुट हेलो। यदि मेरो विद्यार्थीहरूले बुझे जस्तो फिल भयो भने होइन, बुझे जस्तो लाग्यो, मैले बुझेँ नि त सर भने जस्तो यदि फिल भयो भने, महसुस भयो भने तपाईँहरूको लागि काम छ है, काम छ। उयो काम चाहिँ तपाईँहरूले गर्नु पऱ्यो। ल ल यो 12 र 13 गर्नु पऱ्यो ल है त। 12 र 13 होमवर्क कि म फेरि लिङ्क पठाउँ कि के हो, के गरौँ भन त? 10 बज्यो।
सर।
हजुर।
होइन सर, आजलाई होस्, 5 बजेदेखि नै बसेको छ आज।
यो जिडिपी डिफ्लेटर छ नि।
अब टाइमै सक्यो, तिमीले भन्दा भन्दा फ्याट्टै गइहाल्छ आफै, के गर्नु। ग्रुपमा भोइस मेसेज पठाउनु, म त्यसको एन्सर पठाइदिन्छु है।
भोलि सोध्छु। हुन्छ, नत्र भोलि सोध्छु।